Hi everyone, this is Tribikram and welcome to my channel TBG Gallery. आजको भिडियोको टपिक रहेको छ पीटीई को रिडिङ र राइटिङको बीचको रिलेसन अथवा कोरिलेसनको बारेमा। सो पीटीई को रिडिङ एन्ड राइटिङ किन रिसेन्ट टाइममा यति धेरै इम्पोर्टेन्ट भइरहेको छ र पहिलाको कम्पेरिजनमा यो क्वेसनबाट स्कोर ल्याउन किन धेरैले स्ट्रगल गर्ने गरेको छ त, त्यसैको बारेमा चाहिँ म आज एक्सक्लुसिभ यो भिडियोमा कुराकानी गर्दैछु। सो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मैले बनाएको यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला। च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अथवा सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। तपाईँले कुनै पनि प्रिपरेसन टपिकको बारेमा कुनै पनि आइएल्टिएस या पीटीई प्रिपरेसनसँग रिलेटेड भिडियोजहरू यो च्यानलबाट चाहनुहुन्छ, मबाट चाहनुहुन्छ भने पनि त्यो टपिकलाई कमेन्ट बक्समा ड्रप गरिदिनु होला, सो that तपाईँले अब आउने भिडियोमा चाहिँ त्यही टपिकको बारेमा इन्फर्मेसन्सहरू चाहिँ हेर्न या सुन्न सक्नुहुनेछ। सो जाउँ आजको हाम्रो टपिकतर्फ, पीटीई राइटिङ र रिडिङ कोरिलेसनको बारेमा। सो राइटिङमा तपाईँले दुईवटा क्वेसन डिल गर्नुपर्छ। The first question is summarize written text. यो क्वेसन तपाईँले दुईवटा पाउनुहुन्छ र सेकेन्ड क्वेसन हो राइट एसे, जुन क्वेसन तपाईँले एउटा पाउनुहुन्छ। तर राइटिङभित्रको यो दुईवटा क्वेसन मात्रै गरेर तपाईँको राइटिङ राम्रो हुनेवाला छैन। तपाईँले यहीँ के बुझ्नुपर्छ भन्दा राइटिङको जुन दुईवटा क्वेसन्सहरू छ, समराइज रिटन टेक्स्ट त मैले राम्रो गर्नुपर्छ, तपाईँको राइट एसे पनि राम्रो गर्नुपर्छ। यो त भयो राइटिङभित्रको कुरा। र एट the same time तपाईँले के पनि ख्याल गर्नुपर्छ भन्दा राइटिङभन्दा बाहिरबाट जुन लिसनिङ मोड्युल छ, लिसनिङ सेक्सन छ, त्यहाँबाट पनि तपाईँले एकदमै धेरै नम्बर राइटिङमा स्कोर सेयर भइरहेको पाउनुहुन्छ। सो राइटिङभन्दा बाहिर भनेको तपाईँको लिसनिङ सेक्सनको राइट फ्रम डिक्टेसन र अर्को क्वेसन हो समराइज स्पोकन टेक्स्ट। यो दुईटा क्वेसनबाट धेरै नम्बर तपाईँको राइटिङमा सेयर भएर आउँछ। That's why हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ writing is not only write essay and SWT. राइटिङको लागि तपाईँले डिल गर्नुपर्ने, पढ्नुपर्ने क्वेसन, प्र्याक्टिस गर्नुपर्ने क्वेसन भनेको चाहिँ राइटिङभित्रको दुईवटा क्वेसन SWT and write essay र राइटिङभन्दा बाहिरको क्वेसन राइट फ्रम डिक्टेसन र समराइज स्पोकन टेक्स्ट। यो भयो तपाईँको राइटिङको कुरा। भने रिडिङतिर जानुभयो भने रिडिङमा तपाईँसँग 5 टाइप अफ क्वेसन्सहरू रहेको छ र त्यो 5 टाइप्स अफ क्वेसन मध्येमा तपाईँले प्र्याक्टिस गर्नुपर्ने, अलिकति बढी इफोर्ट लगाउनु पर्ने क्वेसन चाहिँ 3वटा मात्रै छ र त्यो क्वेसन हो reading fill in the blanks drop down, र अर्को क्वेसन हो reading fill in the blanks drag and drop, र अर्को क्वेसन हो रिअर्डर प्याराग्राफ। यो तिनवटा क्वेसनले तपाईँको स्कोरलाई डिटरमाइन गर्ने गर्छ, राम्रो ल्याउनको लागि पनि नराम्रो ल्याउनको लागि पनि। भनेको मतलब हामीले रिडिङभित्र रहेका ती 5 टाइप्स अफ क्वेसन्स मध्येमा चाहिँ यो 3वटा question fill in the blanks दुईवटा जुन ड्रप डाउन र ड्र्याग एन्ड ड्रप छ र रिअर्डर प्याराग्राफलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ, बढी इफोर्ट लगाउनुपर्छ राम्रो नम्बर प्लान गर्नको लागि भने एमसिक्यूका सिङ्गल र मल्टिपल आन्सर तपाईँले आफ्नो समय हेरेर म्यानेज गर्न सक्नुहुन्छ, तर धेरै समय त्यो दुईवटा क्वेसनमा स्पेन्ड गर्नु भन्ने हुँदैन, because त्यो क्वेसनले चाहिँ टोटल स्कोर कन्ट्रिब्युसनमा एकदमै लेस मात्रै नम्बरहरू सेयर गरेको हुन्छ। र रिडिङमा तपाईँले नर्मली तिनवटा क्वेसन पढ्नुपर्छ भनेर त भनिहाल्यो, दुईवटा फिल इन the ब्ल्याङ्क्सको ड्रप डाउन र ड्र्याग एन्ड ड्रप, अर्को रिअर्डर प्याराग्राफ भन्ने सँगसँगै तपाईँको लिसनिङबाट आउने जुन क्वेसन छ, लिसनिङबाट दुईवटा क्वेसन्सको नम्बर सेयर भएर आउँछ, तर तपाईँले बढी फोकस गर्नुपर्ने भनेको एउटा मात्रै क्वेसन हो, हाइलाइट इनकरेक्ट वर्ड्स। यो क्वेसनबाट पनि एकदमै राम्रो नम्बर रिडिङमा सेयर भएर आउँछ। अब यहीँनिर तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ लिसनिङको हाइलाइट इनकरेक्ट वर्डको नम्बर रिडिङमा सेयर भएर आउँछ र सँगसँगै जुन राइटिङको समराइज रिटन टेक्स्ट भन्ने क्वेसन छ यसको नम्बर पनि रिडिङमा सेयर भएर जान्छ। अब यहाँनिर छ त्यो कोरिलेसन अथवा रिलेसनको कुरा जुन तपाईँलाई मैले भिडियोको पहिला भनेको थिएँ, रिडिङ र राइटिङको कोरिलेसन। सो तपाईँ रिडिङको लागि, राइटिङको लागि हामीले चारवटा क्वेसन राम्रो गर्नुपर्छ, SWT, right essay, SST र राइट फ्रम डिक्टेसन। भने रिडिङको लागि तपाईँले 5 क्वेसन राम्रो गर्नुपर्छ, fill in the blanks, drop down and drag and drop, reorder paragraph र हाइलाइट इनकरेक्ट वर्ड प्लस राइटिङको समराइज रिटन टेक्स्ट। अब यहाँ एउटा क्वेसनले मेजर रोल प्ले गरिरहेको छ तपाईँको दुईटै सेक्सनको स्कोर राम्रो ल्याउन र नराम्रो ल्याउनको लागि, नराम्रो आइरहेको रिजनको लागि। त्यो क्वेसन हो समराइज रिटन टेक्स्ट।
यो क्वेसन अहिलेको पिटीको वान अफ the most, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। वान अफ the most भन्दा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसले चाहिँ राइटिङलाई जति धेरै नम्बर सेयर गरेको हुन्छ त्यति नै धेरै नम्बर रिडिङलाई पनि सेयर गर्छ। र पछिल्लो टाइममा धेरैजना क्यान्डिडेटले यही स्ट्रगल किन गर्नुभएको छ भन्दाखेरि चाहिँ एसडब्लुटी जुन राइटिङको समराइज रिटन टेक्स्ट भन्ने क्वेसन छ, यो क्वेसन राइटिङको लागि त इम्पोर्टेन्ट छ, रिडिङको लागि पनि सेकेन्ड इम्पोर्टेन्ट क्वेसन हो। तपाईँले यहाँबाट जति नम्बर रिसिभ गर्नु त्यसको ह्युज पोर्सन चाहिँ रिडिङमा पनि जान्छ, राइटिङमा त आइ नै हाल्छ। अब तपाईँले यहाँनिर राइटिङ यो रिटन टेक्स्टको मार्किङ क्राइटेरिया बुझ्नुपर्छ। यसमा तपाईँलाई कन्टेन्टको मार्किङ दिन्छ, फर्मको मार्किङ गर्छ, ग्रामर र भोक्याबुलरीको मार्किङ गर्छ। यो चारवटा क्राइटेरिया मध्येमा चाहिँ कन्टेन्टको नम्बर तपाईँको रिडिङमा सेयर हुन्छ। जति राम्रो कन्टेन्ट छ तपाईँको त्यति नै राम्रो नम्बर रिडिङमा जाने हो भने फर्म, ग्रामर र भोक्याबुलरीको नम्बर तपाईँको राइटिङमा आउने हो। यी राइटिङ हुन्, कति लेख्नुहुन्छ, कस्तो लेख्नुहुन्छ is writing भने त्यो टपिक केमा लेखिरहनु भएको छ त, त्यो थिम के हो, समरी के हो, त्यो नम्बर चाहिँ रिडिङमा जाने हो। अब यहाँनिर धेरैले के गर्नुहुन्छ भन्दा चाहिँ कन्टेन्टलाई अलिकति इग्नोर गरेर फर्म मेन्टेन गर्नुहुन्छ, 5 to 75 words, grammar त्यहीँबाट सेन्टेन्स हालिरहेको छ, नम्बर ग्रामरमा मिस्टेक हुने चान्स भएन। अब भोक्याबुलरी धेरैलाई थाहा छ, रिपिटेसन नगरेको राम्रो हुन्छ, अलिकति अप्रोप्रिएट चोइस अफ वर्ड्स राख्नुपर्छ भन्ने पनि छ। So many people have maintain it, त्यसले गर्दाखेरि भोक्याबको नम्बर पनि आइरहेको छ। रिसेन्ट टाइममा सिनोनिम ट्राई गर्नुपर्छ, फाइन। अब यहाँ तपाईँले कन्टेन्टलाई इग्नोर गरेर जानुहुन्छ भने चाहिँ तपाईँले रिडिङमा नम्बर पाउने चान्स एकदमै कम हुन्छ। त्यसरी के गर्नुपर्छ भन्दा चाहिँ यो जुन एसडब्लुटीको क्वेसन छ, यो क्वेसन चाहिँ राइटिङको लागि भन्दा पनि बेसी यसको नम्बर रिडिङमा जाने। तपाईँले प्रिपरेसन गर्दाखेरि पनि यो क्वेसन र राइटिङमा मेरो नम्बर लगभग आउँछ, फर्म म मेन्टेन गर्छु, ग्रामर मेन्टेन गर्छु, भोक्याबुलरी पनि लगभग म बुझ्छु, मेन्टेन गर्छु भनेर प्लान गर्नुहुन्छ भने फोकस गर्नु पर्यो अब कस्तो राम्रो कन्टेन्ट लेख्ने त, प्यासेजबाट कसरी कसरी कन्टेन्टहरू बनाउने हो। तपाईँले त्यो कन्टेन्ट बनाउने आइडिया, राम्रो एउटा की कन्टेन्टहरू निकाल्ने आइडिया, बनाउने आइडिया नभएसम्म चाहिँ तपाईँले राम्रो नम्बर प्लान गर्न अलिकति गाह्रो हुन्छ। त्यसैले रिटन टेक्स्ट क्वेसनको जुन कन्टेन्टले तपाईँको राइटिङलाई एट the same time रिडिङलाई पनि असर गरिरहेको देखिन्छ रिसेन्ट टाइममा। त्यही भएर हामीले कसरी हुन्छ राम्रो कन्टेन्ट बनाउने कोसिस गर्नु पर्यो। राम्रो कन्टेन्ट कसरी बनाउन सकिन्छ, तपाईँले मेरो अलरेडी पोस्टेड भिडियो हेर्नुहोला, पर्फेक्ट एसडब्लुटी भन्ने भिडियो रहेको छ। त्यहाँ तपाईँले कसरी आन्सर बनाउने, कस्तो कस्तो कन्टेन्टहरू पढ्यो भने, कस्तो कस्तो कन्टेन्टलाई समेट्यो भने चाहिँ I can make good answer, I can make good summary भनेर बनाउन सकिन्छ। त्यो तपाईँ त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, एक्सप्लोर गर्नुहोला, भिडियो हेर्नुहोला। यसरी यो एसडब्लुटीको नम्बरले गर्दाखेरि तपाईँले एसडब्लुटीको एक्जिक्युसनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँले पोटेन्सियल नम्बर, आफ्नो डिजर्भिङ नम्बरहरू पनि मिस गर्ने सम्भावना हुन्छ। यसमा अलिकति बढी ख्याल गर्नुहोला। रिटन टेक्स्ट मैले पढ्ने भनेको चाहिँ राम्रो समरी बनाउनको लागि हो, मैले राइटिङमा चाहिँ नम्बर ल्याउँछु भनेर प्लान गर्नुभयो भने मात्र तपाईँले एक्सपेक्टेड नम्बर, तपाईँको डिजायर्ड नम्बरको लागि अझ राम्रो गरेर डिल गर्न सक्नुहुन्छ। अलराइट, सो यो भिडियोमा यति नै। Thank you so much for watching this video. I hope तपाईँलाई यो भिडियो पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र पिटीको तयारी गर्ने आफू जस्तै साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। पिटीसँग रिलेटेड स्टडी मटेरियल्सहरू तपाईँले यो भिडियोमा थुप्रै पाउन सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गरेर ती भिडियोजहरू एक्सप्लोर गर्न सक्नुहुन्छ र आफ्नो अनगोइङ पिटी प्रिपरेसनलाई चाहिँ अझै राम्रो गराउन सक्नुहुनेछ। Keep watching TVG Gallery. See you in the next video.